साना किसान कृषि सहकारी संस्था लिमिटेड खैरहनी नगरपालिका 6 द्वारा आयोजित नगरपालिकाको तर्फबाट एक वडा एक कृषि सहकारी कार्यक्रममा का अध्यक्षज्यू र उपस्थित खैरहनी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू, शाखाका ध्रुव सर, पत्रकार मित्र, सबै किसान दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई मेरो हार्दिक नमस्कार छ। म सर्वप्रथम खैरहनी नगरपालिकाले एक वार्ड एक कृषि सहकारी नाम गरेर अहिले 13वटा वडा मध्येमा 7वटा वडामा यो कार्यक्रम लागू भएको कुरा यहाँलाई जानकारी गर्न चाहन्छु र यसमा खुसी पनि व्यक्त गर्न चाहन्छु। पहिलो कुरा यो एक वार्ड एक कृषि सहकारी के हो, यो किसान दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु जरुरी छ। अहिले केही ट्याङ्कीहरू र केही चाहिँ सामग्री दिएर मात्रै यो एक वार्ड एक कृषि सहकारीको नगरपालिकाको अवधारणा सम्पन्न हुँदैन। गत वर्ष नेपाल सरकारद्वारा कृषि विकास मन्त्रालयद्वारा भियतनाम, लाओस र थाइल्यान्डको भ्रमण 5वटा पालिका प्रमुखलाई लाने क्रममा त्यो अवसर मैले पनि प्राप्त गरेको थिएँ र त्यहाँ कृषि सहकारीसँग कसरी स्थानीय सरकारले अभ्यास गरेका छ र किसानहरू कसरी लाभान्वित हुनुभएको छ भन्ने त्यहाँ एउटा राम्रो अभ्यासहरू सिकेर आएको अवस्थामा हामी 5वटा पालिकाको प्रमुखहरूले केही नयाँ नयाँ आफ्नो ठाउँ हेरी कार्यक्रम आयोजना गरियो र विशेष गरेर विगत वर्षहरूमा पनि केही औजारहरू वितरणहरू हुने कामहरू भएको थियो, त्यो धेरै पालिकाले पनि गर्ने गर्छ। तर हामीले स्याम्बलिक रूपमा 10वटा घर छान्दाखेरि कसैको भाडामा दिएको, कसैको खिया लागेको, कसैले बेचेर खाइसकेको, कसैको ट्याङ्की छोरी घरमा पठाएको व्यापक अनियमितता भएको देखिसकेपछि कार्यक्रमको मोडालिटी चेन्ज गर्ने क्रममा केही काम कार्यक्रमहरू वितरणका कार्यक्रम मोडालिटी चेन्ज गरेका छौँ। अहिले हामीले किसान तपाईँलाई के चाहिन्छ भन्ने कार्यक्रममा मोटर, पाइप, त्यसपछि गएर बोरिङ, कुलो लगायतका कार्यक्रमहरू छ। जग्गा छैन भने जग्गा भाडामा नगरपालिकाले अहिले पनि लगभग 53जना मानिसलाई खेती गर्न उत्कृष्ट इच्छा छ तर जग्गा छैन भने त्यो दिने अवस्था छ। विभिन्न अध्याय गरेर आधा साउलाई बुझाउनु पर्ने अवस्थामा अहिले बाख्रा, कुखुरा, पाडीका वितरणका कार्यक्रमहरू छ, बिउ पलबीको कार्यक्रमहरू छ र विशेष गरेर ती धेरै कार्यक्रमहरू हामी निरन्तर लैरहेका छौँ। गत वर्ष 240वटा बोरिङ पनि हामीले गाड्यौँ। तर यो एक वार्ड एक कृषि सहकारी के हो त, यसलाई कसरी लगिरहेछ त भन्दा यो वर्ष पनि हामी 13वटै वडामा नगरपालिकाले ट्र्याक्टर वितरण कार्यक्रम छ, ठुलो ट्र्याक्टर, त्यसमध्येमा महँगोमा भाडामा लिएर आएर जोताउनु पर्ने ठाउँमा अब त्यसको मोनिटरिङ चाहिँ त्यो चाहिँ व्यक्तिलाई दिँदैनौँ हामी, त्यो सहकारीकै नाममा हामी त्यो ट्र्याक्टर चाहिँ अनुदानमा त्यो एउटा पर्सेन्ट अनुदानमा दिन्छौँ र त्यो चाहिँ किसानलाई अन्त चाहिँ 2200 छ भने त्यहाँ 1500-1600 एउटा रेट तोकेर त्यो सामग्रीको संरक्षण गर्ने दायित्व चाहिँ सहकारीको है। र सहकारीले चाहिँ त्यो वडालाई ओपन सदस्यता अवधारणा, जसले पनि यहाँको नागरिक, यहाँको बासिन्दा भइसकेपछि तेरो मेरो नभनिकन जसरी अहिले खैरहनी नगरपालिकामा जुनसुकै पार्टीबाट निर्वाचित, जुनसुकै घरबाट आएको भए पनि हामी एक भएर एउटा हार्दिकताका साथ तेस्रो बजेट सम्पन्न गरेका छौँ। सहकारीमा पनि जुनसुकै व्यक्ति पनि यसको सदस्यता हुन पाउने खाले होस् भन्ने चाहनाका साथ चाहिँ त्यो कार्यक्रममा चाहिँ एक वार्ड एक कृषि सहकारीमा विशेष गरेर ओपन चाहिँ खुल्ला सदस्यता अवधारणा भएकोलाई दिने व्यवस्था छ। त्यसमध्येमा अब अलिकति यो छनौटको प्रक्रियामा मलाई पनि धेरै चित्त बुझिरहेको छैन। यसमा विपन्नलाई प्राथमिकता भनिएको छ। विपन्नका मापदण्डका सन्दर्भमा खैरहनी नगरपालिकाले एउटा अवधारणा ल्याएको छ। 2 कट्ठाभन्दा कम जग्गा भएको, नेपाल वा विदेशमा कुनै रोजगारीको अवस्था नभएको त्यस्तो परिवारलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर भनिएको छ। र त्यो कारणले गर्दा त्यसपछिको स्टेप बाई स्टेप उहाँहरूमा वान बाई वान उहाँहरूको आर्थिक अवस्था हेरेर यसलाई अनुदानको कार्यक्रमलाई अगाडि बढाउन म सहकारीलाई विशेष आग्रह गर्न चाहन्छु। र आगामी दिनहरूमा यो कार्यक्रममा विपन्नलाई पहिलो प्राथमिकता भन्ने कार्यक्रम हो यो। अरू कार्यक्रममा हाम्रा 3 खाले व्यवसायीहरू हुनुहुन्छ। एउटा साना किसान, किसानहरू साना किसान भन्दा पनि तल आफ्नो जग्गा जमिनमा केही तरकारी नरोप्ने, दिनभरि काम गर्ने, बेलुका झोला चामल ल्याएर खाना खाने, छोराछोरीले गाईको दुध पनि नदेखेको अवस्था, त्यस्तो अवस्थाको साह्रै विपन्न परिवारलाई पनि त खेती गराउनु पर्यो भनेर त्यो कार्यक्रम छ भने अर्को हाम्रो चाहिँ आफ्नो चाडपर्व मनाउने, विभिन्न जितियाहरू भयो, दसैँ तिहारहरू मनाउने, बालबच्चा पढाउने, बिहेदान गर्न सक्ने मध्यम खाले, निम्न मध्यम खाले किसान र अर्को व्यवसायिक किसानहरू खेती गरेर धेरै फर्महरू खोलेर धेरै ठुल्ठुलो चाहिँ ब्याङ्कको लोनहरू पनि लिएर इक्विपमेन्टहरू प्रयोग गरेर गर्ने खाले ठुला किसान। त्यस कारणले कार्यक्रमहरू लक्षित फरक फरक किसिमको छ। जसरी सङ्घ, प्रदेश र स्थानीय सरकारको फरक फरक अनुदानका कार्यक्रम छ, यो कुरा पनि हामी सबैले बुझ्नु जरुरी छ। त्यस कारणले यो कार्यक्रम चाहिँ नितान्त मेरो नजिकको तेरो नजिकको नभनिकन विपन्न परिवारको आय आर्जन गर्ने खाले कार्यक्रम छ। अहिले पनि धेरै किसिमका कार्यक्रम 5 कट्ठाभन्दा कम जग्गा भएकोलाई माछा पोखरी खोज्ने कार्यक्रमहरू पनि राखिएको छ। यस्तो कार्यक्रमहरू चाहिँ नगरपालिकाको ठाउँ हेरेर, वस्तुस्थिति हेरेर वडा र नगरपालिका मिलेर राखेको छ। त्यस कारणले मैले पहिलो कुरा यहाँहरूलाई यो एक वार्ड एक कृषि सहकारी यो वर्ष आरम्भ मात्रै हो। यसबाट हामी धेरै बृहत रूपमा पछि यो एक वार्ड एक कृषि सहकारीको बृहत रूप के हो त भन्दा तुरुन्तै बजारमा बिक्री हुने। अब अहिलेको किसानको समस्या मोल पाउँदैन भन्यो, जोत्यो जोत्दाखेरिमा चाहिँ त्यो पैसा उठ्दैन, अब खेती बल्ल बल्ल भयो फेरि हावाहुरीले खाइदिन्छ, अनि त्यो हावाहुरीले खाएको फेरि त्यसपछि नै खेती भयो मूल्य पाउँदैन।
त्यस्तो परिस्थितिमा हाम्रो समाजमा हाम्रो माटोसँग सुहाउँदो चाहिँ नगदे बाली के हो त? तुरुन्तै खेती लगाएर क्षति कम हुने बाली के हो, बिमा गर्न सजिलो बाली कुन हो, मल हालेर राम्रो उत्पादन रोग नलाग्ने बाली कुन हो, त्यसलाई पहिचान गरेर त्यस्तो बालीको नाउँमा सहकारी खोल्ने। जस्तो मैले अहिले घुमेका भनेका देशहरूमा चाहिँ धान सहकारी छ, त्यो धान सहकारी छ, मकै सहकारी छ, भिँडी सहकारी छ। जस्तो भिँडी सहकारी भयो भने त्यो भिँडी सहकारीलाई लगानी गर्ने, त्यसको बिउ दिने, त्यसको त्यो जम्मै काम त्यो सहकारीले गरे हुन्छ। त्यो अवधारणा जस्तो पचासौँ सहकारी अहिले जस्तो हाम्रो सहकारी कस्तो छ भने उठाउने अनि ब्याज खाने खाले सहकारी छ भने त्यो कृषि सहकारी एकबार एक कृषि सहकारीको बृहत रूप के हो भन्दा हामीसँग 4-5वटा खेतीको नाममै सहकारी खोल्ने र त्यो खेतीको नाममै खोलेको सहकारीले बिउ कहाँबाट ल्याउने हो त्यसको व्यवस्थापन गर्ने, त्यो किसानहरू छानेर उहाँहरूलाई सामूहिक खेती गर्ने, अर्ग्यानिक आइपिएम लेभलका चाहिँ खेतीहरू पनि गर्न लगाउने, त्यसलाई बढी विषादीहरू कम गर्न लगाउने र त्यसको बजारको पनि व्यवस्थापन गर्ने, यस्ता किसिमका क्रियाकलाप चाहिँ सहकारी मार्फतबाट गर्दाखेरि पारदर्शी हुने, सबैको अपनत्व भावना हुने, हाम्रो पर्म संस्कृतिको विकास हुने, जुन पर्म संस्कृति लोप भएर गएको छ, सहभागितामूलक छैन, त्यसले चाहिँ विपन्न र पछाडि परेको समुदायलाई काम गर्न सकोस् भनेर यो अवधारणाको स्वरूप गरेको। यो अवधारणा आज ल्यायो भोलि नै हामी जनप्रतिनिधिको पालामा एकदम भव्य हुन्छ भन्ने होइन। यहाँका हामीले ल्याएका कयौँ कार्यक्रमहरू हाम्रो समाजले नरुचाइदिएको, किसान दाजुभाइलाई मर्का परेका चिजहरू हामी त्यसलाई संशोधन गर्दै जाने, जुन कार्यक्रमहरू राम्रा छन् त्यसलाई ब्रान्डिङ गर्दै जाने हाम्रो चाहिँ लक्ष्य छ। त्यस कारणले गर्दा यो कृषि एकवारे कृषि सहकारीलाई यहाँहरूले त्यसै गरेर बुझिदिनका निम्ति अनुरोध गर्न चाहन्छु र अर्को वर्ष यसैको यही सहकारीको एकवारे कृषि सहकारी हामीले छनौट गऱ्यौँ, त्यो मार्फतको चाहिँ एक दुईवटा धान पाट हेर्ने, मकै पाट हेर्ने, त्यसरी पनि हामीले यसलाई कार्यविधि संशोधन गरेर त्यो मार्फत नगरपालिकामा काम गर्न सक्छौँ। अहिले प्राप्त जो जसले प्राप्त गर्नुभएको छ, प्राप्त गर्ने अहिले भर्खरै बाटामा आउँदा पनि कुरा भयो, हामीसँग स्रोत साधन सबै वडाहरूलाई दिनुपर्ने, बजेटको छाँटकाट सबै चिजहरू हेर्दाखेरि पर्याप्त मात्रामा सबै खर्च गर्न सक्ने अवस्था छैन। धेरै पुरानो नगरपालिका होइन खैरेनी नगरपालिका। तथापि जो जो व्यक्तिले अहिले अनुदानबाट चाहिँ ट्याङ्कीहरू पाउनुभएको छ, विभिन्न इक्विपमेन्टहरू पाउनु, सामग्रीहरू पाउनुभएको छ, नपाउनेलाई पनि प्राथमिकतामा राखेर वडाबाट छुट्याउने बजेट दिएर भए पनि चाहिँ हामीले त्यस्तो किसिमको व्यवस्थापन गर्ने भन्ने सल्लाह गरेका छौँ। अहिले प्राप्त गर्नेलाई सबैलाई बधाई शुभकामना दिँदै नगरपालिकाले विपन्न पछाडि परेका समुदाय दिदीबहिनीहरूको आमा समूहका निम्ति विभिन्न खाले चाहिँ कार्यक्रमहरू ल्याएको छ। त्यस्तो कार्यक्रमहरू अहिले माछा पोखरी खन्ने कार्यक्रमहरू पनि यहाँहरूले 5 कट्ठासम्मको लागि अनुदानको कार्यक्रमसँग जोडिन आग्रह अनुरोध गर्दै यो सहकारी पूर्व चितवनको खैरेनी नगरपालिका विशेष गरेर साना किसान कृषि सहकारी खैरेनी 6, साना किसान महिला सहकारी खैरेनी 10, साना किसान सहकारी खैरेनी 12-13 र ग्रामीण ताजा तरकारी खैरेनी 1 नम्बर वडा यो नेपालमै एउटा उदाहरणीय सहकारीको रूपमा अगाडि बढेको छ। भ्रष्टाचार रहित एकदम सबैको हार्दिकताका साथ चलेको छ। अरूलाई पनि देखाउन मिल्ने र नगरपालिकालाई नि केही गरौँ गरौँ भन्ने मिल्ने खाले यहाँ चाहिँ दाजुभाइहरू यसमा खट्नुभएको छ। यसलाई निरन्तर अगाडि बढाउन सकौँ, यही शुभभाव राख्दै चाहिँ मैले मेरो यो विषय टुङ्ग्याउन चाहन्छु।